दाङको शान्तिनगर 2 अमुवामा रहेका अम्बिकेश्वरी आधारभूत विद्यालयमा शिशु कक्षादेखि कक्षा 8 सम्म पढाइ हुन्छ। विद्यालयमा विद्यार्थी नियमित रूपमा पढ्न आउन भनेर विद्यालयले दिवा खाजा कार्यक्रम सञ्चालन गरिएको छ। खाजा कार्यक्रम सञ्चालनका लागि स्थानीय गाउँपालिकाले सहयोग पनि गरेको छ। तर विद्यालयमा भने खाजा बनाउनको लागि भान्सा कोठाको अभाव छ। पकाउने ठाउँको अभाव भएको भन्दै विद्यालयले शौचालयलाई भान्सा कोठाको विकल्प बनाएको छ। शौचालयलाई बन्द गरी त्यसलाई भान्सा कोठा बनाउन विद्यालय बाध्य भएको छ।
ठाउँ एकदमै अभाव छ, कक्षा कोठै पुगेको छैन। अब ठाउँको त पुग्ने कुरा भएन। एउटा शौचालयको नजिकै एउटा त्यो शौचालयलाई बन्द गरेर अन्यत्र सारेर विद्यार्थीलाई त्यस्तो अप्ठ्यारो ठाउँमा भए पनि हामीले पकाएर खुवाउने व्यवस्था गरेकै छौँ।
करिब 250 जना विद्यार्थी रहेको अम्बिकेश्वरी विद्यालयमा कक्षा कोठा अभावको कारण एउटा कोठालाई दुई भाग गरी कक्षा सञ्चालन हुँदै आएको छ। यस वर्षको शैक्षिक सत्रदेखि विद्यालयमा कक्षा 5 सम्म अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गरेपछि गत वर्षको तुलनामा विद्यार्थीको सङ्ख्या बढेको छ, जसका कारण पनि कक्षा कोठाको अभाव भएको प्रधानाध्यापक अब्दुल गफार मिया बताउँछन्।
कक्षा 5 सम्म हाम्रो अहिले पूर्ण रूपमा इङ्ग्लिस मिडियम लागू छ। हाम्रो गाउँपालिकामा लगभग 2-3 वटा स्कुलमा यस्तो अहिले हामीले सुरुवात गरेको हो। यो सुरुवाती अवस्था हो। हामीले यो एउटा शान्तिनगरको 3 नम्बरमा छ, एउटा हामीले गराएका छौँ, एउटा बैसामा छ। यस्तो हामीले क्लास एक क्लासलाई जे भने 4वटा क्लास बनाएर बनाउँदा विद्यार्थी एकमा जाने बेला लगभग लगभग सबै किताब पढ्न सक्ने हुँदो रहेछ।
2068 सालदेखि विद्यालयमा पढाउँदै आएका शिक्षक रेशम खड्काले विद्यालयमा धेरै समस्या भएको बताउँछन्। सुरुमा आउँदा भवन लगायत अन्य धेरै समस्या रहेकोमा अहिले केही क्रमिक रूपमा सुधार भए पनि अझै धेरै समस्या हल गर्न बाँकी रहेको खड्का बताउँछन्।
थुप्रै समस्या छन् विद्यालयमा। अब सुरुमा आउने बेला विद्यालय भवनहरू पनि थिएन। अहिले चाहिँ अलिकति सुधारोन्मुख अवस्थामा छ। स्कुलमा विषयगत टिचरहरू छैन, अब साइन्सको टिचर छैन, म्याथको टिचर छैन, अनि अब म इङ्ग्लिसको चाहिँ अब मैले चाहिँ हेरिरहेको छु अहिलेसम्म। अनि स्कुल भवनहरू कक्षा कोठाको आपूर्ति पुरै भएको छैन।
यता गाउँपालिकाले भने अम्बिकेश्वरीमा मात्र नभई गाउँपालिकाका भित्रका अन्य विद्यालयहरूमा पनि कक्षा कोठा र शिक्षक अभाव भएको जनाएको छ। गाउँपालिका भित्र धेरै विद्यालयलाई भवन अभाव भएको गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख घनश्याम ओलीले जानकारी दिए। गत वर्ष अम्बिकेश्वरी विद्यालयलाई 2 कोठाको भवन दिएको भन्दै दिवा खाजा कार्यक्रमलाई शौचालयमा पकाएर खुवाउनु गलत भएको उनले जिकिर गरे। दिवा खाजाको भान्सा शौचालयबाट अन्यत्र व्यवस्थापन गर्न आग्रह गर्ने ओलीले बताए।
खाजा कार्यक्रम हाम्रो सम्पूर्ण गाउँपालिकामा लागू भएको छ। त्यसमा चाहिँ के भएको होला भने अब त्यसलाई अब त्यो व्यवस्थापन गर्न अलिक कति कति समस्या भयो तिनीहरूलाई होइन। अब त्यो विद्यालयमा पनि भवन चाहिँ गत वर्ष पनि 2 कोठे भवन परेको हो। अब त्यो एउटा विद्यालयलाई 2 कोठेभन्दा बढी दिन सक्ने हैसियत चाहिँ गत वर्ष पनि थिएन। अब त्यसलाई पार्टिसन गरेर मिलाउने व्यवस्थापन गर्ने पक्ष चाहिँ विद्यालयले गर्नुपर्ने हो, त्यो गर्न सकेका छैन होला। अब त्यसलाई त्यस्तो छ भने हामी एकपटक फेरि विद्यालयलाई त्यो निर्देश गरौँला, यसरी पार्टिसन गरेर भए पनि खाना पकाउनु चाहिँ टोयलेटमा गराउनु हुँदैन भन्ने किसिमले जान सकिन्छ।
विद्यालयलाई कक्षा सञ्चालन गर्न 11वटा कक्षा कोठा आवश्यक पर्छ। पटक पटक गाउँपालिकामा विद्यालयको समस्याको बारेमा जानकारी गरे तापनि सुनाइ भएको छैन। विद्यालयलाई 4वटा कोठाको आवश्यक छ। गत वर्ष 2वटा गाउँपालिकाले दिएको थियो, तर त्यो अपुग भएको प्रधानाध्यापक मिया बताउँछन्। कक्षा 8 सम्म पढाइ हुँदै आएको विद्यालयमा निमावि तहको कुनै पनि दरबन्दी नहुँदा प्राविको तहका 4 जना दरबन्दी शिक्षक र 4 जना निजी स्रोतका शिक्षकहरूले पढाउँदै आएका छन्। विद्यालयले शिशु कक्षा, एलकेजी, युकेजी कक्षा गरी कक्षा सञ्चालन गर्दै आएको छ। एबीसी रिपोर्टर विकास डाँगी, दाङ।